राष्ट्रपति रामचन्द्र पौडेलले आसन्न निर्वाचनलाई निर्बाध रूपमा सम्पन्न गरी अहिलेको अवस्थालाई सहज रूपमा निकास दिन आवश्यक रहेको बताएका छन्। शुक्रबार शीतल निवासमा नेपाल प्रजातन्त्र सेनानी संघका पदाधिकारीहरूसँगको भेटमा राष्ट्रपति पौडेलले लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै मुलुकको विकासका लागि तोकिएको समयमा निर्वाचन गरी अहिलेको अवस्थालाई सहज रूपमा निकास दिन आवश्यक रहेको बताएका हुन्। उनले विभिन्न दुष्चक्रबाट मुक्त भएर राजनीतिक परिवर्तन पछिको अबको समय आर्थिक विकास र समृद्धिमै केन्द्रित गर्नुपर्ने बताए।
भ्रष्टाचारको अन्त गरी सुशासनका माध्यमबाट मुलुकको विकास गर्ने तथा संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नुपर्ने आजको आवश्यकता हो। युवा पुस्ताको चाहना पनि यही नै हो। यसका लागि फागुन 1 गते 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई निर्बाध सम्पन्न गरी अहिलेको अवस्थालाई सहज निकास दिन आवश्यक छ।
राष्ट्रपति पौडेलले भ्रष्टाचारको अन्त्य गरी सुशासनका माध्यमबाट मुलुकको विकास गर्ने तथा संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नुपर्ने आजको आवश्यकता भएको उल्लेख गर्दै युवा पुस्ताको चाहना पनि यही नै भएको उल्लेख गरे। उनले संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि प्रजातन्त्रका सेनानीहरूको खबरदारी र योगदानको आज पनि उत्तिकै खाँचो रहेको बताए। कार्यक्रममा सेनानी संघका पदाधिकारीले विभिन्न मागपत्र राष्ट्रपति समक्ष प्रस्तुत गरेका थिए। राष्ट्रपति पौडेलले माग पूरा गर्न आफूसँग कार्यकारी अधिकार नरहे पनि पहल गर्ने प्रतिबद्धता जनाए।